Hello, welcome back to my channel. Yes, this is Viswata Rai and she is my sister Sabina Thapa.
A
So म आज पनि फेरि अर्को भिडियो लिएर आएको छु। अनि यो पनि एक महिना डेढ महिना बाद नै होला सायद, पछि नै हो। अनि आज चाहिँ यत्तिकै दिदी बहिनी बसिरहेको थियौँ अनि चटपटे खाजा खाने भन्ने भयो। अनि त्यसपछि चाहिँ ल भिडियो बनाउनु त, त्यसो भए च्यालेन्जमै बिस्तारै खाने तर कसले छिटो खाने भन्नेमा। अनि हामीले लास्ट टाइम पनि 1 इयर अगाडि है,
2 वर्ष हुन
2 इयर्स अगाडि पनि हामीले चटपटे च्यालेन्ज नै गरेको छौँ। आज पनि चटपटे च्यालेन्ज नै भएको छ, तर आज चाहिँ कसले जित्छ हेरौँ है त। ल यो हाम्रो त्यही खाएको भिडियो मात्रै हो। ल ल अब हामी खाऊँ, ल ढिलो नगरिकन खाऊँ। चटपटे चाहिँ है अक्कबारे खुर्सानी हालेको छु। ल चियर्स गर्ने, मैले चियर्स चियर्स। ल कसले जित्ने है त। ल अरिजिनल भएको हो।
छैन। हामीले खाँदा अरूलाई चाहिँ मुख अमिलो भएर आइसक्यो।
हारेन चाहिँ के भन्दाखेरि हार्नेले चाहिँ लास्ट टाइम पनि गीत गाउने छ, योपालि पनि गीत गाउने। कति पो चटपटे बनाएर खाएको, कति मिठो लागिरहेछ। यो पूर्वबाट आएको नि त, झापाबाट एकदम गर्मीमा बसेर चटपटे खानेलाई आएपछि खान्छ भनेर मैले प्लान हाम्रो है।
मैले देखेको प्लान हो। पिरो भइसक्यो।
अहिले बोल्न पिरो, मलाई चाहिँ फेरि पिरै भएको छैन। त्यो अघि नै अकबरी नखाएको पनि हुन्थेछ हिजो जस्तो भइरहेछ। मिठो भयो मलाई त। तपाईँलाई दिन्छ कि हेर्नुहोस्,
म जित्दिनँ, मैले त खाँदैछु नि।
पानी खाने हुन्छ, गफ गर्न, गफ नगरी खान्छस् त नि, गफ गर्न।
तर छोप दुइटा भएर नि
मिठो भएन,
मिठो
छोपले गरेर मिठो पकाउनेको।
अक्कपरेको खुर्सानीको स्वाद पनि त अर्कै छ नि त है।
त्यो चाहिँ म जित्छु। मैले ब्लाइन्ड फोल्ड गर्नु भनेको मानेन।
खाँदाखेरि कहाँ म त निसासिहाल्छु त्यो।
आफ्नो भयो कस्तो मजा आउँथ्यो। बिचरा हाम्रो जे पाइ त्यही भएको छ है, त्यत्तिकै हो क्या। तैँले भएर धेरै खाइसकेको छु मैले। अनि कहाँ धन्य गाई चाहिँ हाम्रो चटपटे चाटेको।
यो खुर्सानी तपाईँले हालेको कि
है। यो अकबरे होइन र, यो हो अकबरे, रियल अकबरे यो हो। लु खाइहेर। यो हो क्या
म पिठो खानै सक्दैन।
रातो खुर्सानी मैले छुटेको। आज पनि गीत गाउँछस्, भिडियो बनाउँदैछौँ क्या हामी। बाई डिस्टर्ब गर्छ हौ कसै कसैले। मरे अकबरेले त
कस्तो सुन्ने जस्तो अनुहार देखेको मेरो।
कहाँ छैन। यहाँ मेरोमा त अकबरे अनि त्यो भन्छ चम्चैबाट चिनिसकेको त मैले। घाँटी कुरो अकबरेले।
पहिला आयुषा उनीहरूसँग पनि बनाउनु भएको नि। एकचोटि जाँदा फर्क्नु म।
करेन्ट च्यालेन्जमा मोमोमा आइसा
अब हार्ने मै हो, कुन गीत गाऊँ भनेर सोचिरहेको छु। गाह्रो छ मलाई पनि।
के थियो? कुन गीत गाउँछस्? लामो गाउनुपर्छ है।
मलाई गीतै गाउनु चाहिँ आउँदैन। मेरो स्वर सुनेर फेरि
तेरो मोबाइलमा 100वटा भन्दा गाना धेर छ,
गाना धेरै मैले गाएको हो र त्यो
नगाउनु सुनेर गर्छस् नि त।
जतिवटा गाना सुने पनि आउने भनेको थोरै मात्रै स्टेप हो। बरु हामीले यस्तो चाहिँ राख्नु पर्छ क्या, जसले जित्छ त्यसले चाहिँ गाउने भनेर।
ए
अनि बिस्तारै हाल्यो हुन्छ।
जित्नुको लागि यस्तो स्यास्यारो फ्यापा घाँटी पोली पोली।
म लगभग हालिसकेँ, 90% जितिसक्नु भयो। मै गीत गाइदिन्छु। मायालुको माया मिठो न्यानो न्यानो पाखा, जुनी जुनी सयौँ जुनी अँगालो मेरा।
अनि
अब अर्को गीत के पनि आउँदैन भन्ने कुरा क्या।
मरे अकबरीले त मारो। अनि अरू
एउटा गीत तपाईँ पनि जाओस् न, कति मेरो मात्रै
ए अह यो त हुँदैन,
स्वरै छैन, जसको स्वर छैन ताल छैन उसले चाहिँ गीत गाउनु पर्ने अरे। बिल्ला पनि के साह्रो बिल्ला हुन्छ होला भगवान्।
छिटो
कुन गीत गाउनु?
छिटो गाना के गाना गाउने पनिस नराख्नु, अर्कै राख्नु।
हाम्रो माया ओइली जाने दुई दिने फुल होइन। त्यहाँदेखि आउँदैन फेरि गीत, यस्तो छ गीत।
यसो चाहिँ हुँदैन क्या, अलिक अलिक लामो गाने चाहिँ धेरै गाउनु पर्दैन, नत्र त यसै छोटो छोटो गाइछ भने त अरू पनि गाउनुपर्छ अझै गा त्यसो भए।
एकछिन एउटा गीत याद आयो,
ल गाउनु त परिहाल्यो नि होइन, पनिसमेन्ट is punishment.
एउटा गीत थियो कस्तो बिर्सेँ।
कुन चाहिँ छिटो गाई
हाम्रो आफ्नै सानो संसार जहाँ गीतै आउँदैन
एकछिन
मलाई, गीत गाउनै आउँदैन। मेन कुरा त यस्तो
के गीत गाउनु भइरहेको छ कि, तर यो बिर्सिने चाहिँ किन त नि, गाएपछि अलिक अलिक लामो खालको गा क्या भनेको मैले चाहिँ राम्रो भएछ त, हाम्रो संसार आफ्नै भनेर राम्रो त।
यस्तो छ, जसलाई चाहिँ गीत गाउन आउँदैन उसलाई चाहिँ त्यस्तो गीत गाउन आउँछ।
के नाच्ने पनिसमेन्ट राखिदिनु त, नाच्न आउँछ तँलाई।
नाच्नु त तपाईँ नाच्नुहुन्छ, म गाउँछु बरु।
त्यसो भए भाँडा माझ्छिस् त, भाँडा त अहिले दुईजनाले माझ्नुपर्ने कुरा हो। त्यो चाहिँ बिचराले बहिनीलाई मात्रै के म यो गर्न आउनु, तैँले गानै गाउँछस् आज, 100वटा भए पनि गानै गाउनुपर्छ तैँले आज, टुक्रा टुक्रा गरेर भए पनि 5 मिनटको त पुऱ्याउनु पऱ्यो, 4 मिनटको।
गीतै म त गाउनु भनेपछि झन् आउँदै आउँदैन, बरु नगाउनु भनेकोलाई 100वटा भन्दा बेसी गीत आउँछ, गाउनु भनेकोलाई एउटा गीत आउँदैन।
ल ल छिटो गा, गाउनु त पऱ्यो नि, आउँदैन भने त गानु नगाउने त कहाँ हुन्छ त, गा न।
भयो त्यति भयो गाना,
भएन यो खालको त यसो पनि पैसा हुन्छ गाइस। हेर्जानका
जे भए पनि गाउनु भनिसकेपछि गाइदिइसकेँ मैले।
हेरेजानका यहाँ भाग्नु खोज्दैछ, आছি त्यो त के मिठो छैन त हौ।
मिठो छैन, चरपटे एकै ठाउँबाट बनाएको, मेरो नमिठो उहाँको मिठो।
छिटो गा त,
खै कुन गीत गाम गाम भयो।
तेरो मोबाइलमा 100वटा छ गाना। फेरि यहाँ आइज, यहाँ बस तँलाई भाग्यो गाइदियो।
लास्टमा म के भन्नु आएको मलाई थाहा छैन।
ल छिटो गीत गा, गीत गाउनुपर्छ अनि बाई बाई भन्ने हो गाइजहरूलाई। झन्का हेरे यहाँ हारी गएर अनि गीत गाउन आउँदैन भन्छ।
गाना मैले दुईवटा गाइसकेको हजुर।
अँ त सानो सानो गाह्रो हुन्छ त नि।
म आज बिरामी चाहिँ भोलि गाउँदा पनि सक्छु नि त, फेरि आएर भ्लगमा आजै आउनु पर्ने छैन।
अनि आज गेम खेलेको अनि भोलि गाह्रो हुन्छ त।
आज स्वर राम्रो छैन, सन्चो छैन, भोलि आएर म गाउँछु।
छिटो लु, राम्रो छ स्वर तेरो, त राम्रो गाउँछस् नि, फेरि लय पनि आउँछ तँलाई।
फुलको आँखामा
यो गीत होइन, होइन अर्को अर्कै
अब कुन गीत गाउनु त भगवान्, यस्तो यस्तो गीत मात्रै आउँछ मेरो मुखमा।
छिटो
राष्ट्र गाना गाइदिउँ भने दिदी नै उठाउँछ होला जो। हो त नि, अब यस्तो त
मारो हौ हँसाएर छ्या। छिटो गाई, नाटक नपार्ने यहाँ फेरि होइन। छिटो, तेरो मोबाइलमा 100वटा भन्दा ज्यादा गाना छ।
एउटा गीत आज म बिर्सिरहेको छु
म यो कुरा यहाँ पनि सुनाउँछु क्या। यसले घर जाँदाखेरि लास्ट टाइम यो र म सँगै घर गएको, अनि घर जाँदाखेरि अनि त्यो गाडी ड्राइभरवालाले के खलासीले पो भन्नु गीत लाउनु न भन्नु होइन,
ड्राइभरले।
ड्राइभरले तपाईँहरूको मोबाइलमा गीत छ भने लाउनु न भनेर भन्नु। अनि मेरोमा त हुँदैन नै। अनि यसले मेरोमा त होला तर 5-6वटा कतिवटा होला भनेर यसरी भन्नु क्या, त्यही पनि सुनौँ न भनेर भन्नु। अनि यसले मोबाइल झिकेर गीत लगायो कि अब यहाँदेखि कहाँदेखि त्यो गीत बजेको, खाजा खाएदेखि होइन, अनि खाजा खाएदेखिको गाना बजेको राम घर पुग्दासम्म यसको मोबाइलको गाना सिद्धिएको थिएन, अनि एउटा पनि नदोहोरिएको क्या, अझै सिद्धिएको थिएन भनेपछि कतिवटा गाना थियो होला त, 100वटा भन्दा ज्यादा गाना होला क्या। अनि त्यो गीतमा यसले सुन्दैन त एउटा एउटा गाना, सुन्न त्यो गाना यहाँ छिटो गाएर सुनायो।
त्यो गानाहरू सब, त्यो गाना सबै पुरानो गाना हो, पुरानो गाना मलाई यादै छैन, बरु दुर्गेश थापाको गाना याद छ।
अनि फेरि यसले राम्रो पनि गाउँछ। लु गाइदिए, तर फुल अलिक अलिक होइन, फुल पनि नगा, तर एटलिस्ट एक अन्तराको पुरै भाग त गाना लु।
कता हिँडेको बिजुली बालेर हट भएर पट भएर ब्युटी भएर हामी क्युटी भएर केटी हेरेको हेरे। अब चाहिँ धन्यवाद, म बिदा माग्न चाहन्छु।
के हेरेको यति मात्रै हो, केटी हेरेको हेरेको मात्रै हो।
लास्टमा हाम्रो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे भन्नु त यहाँ हाम्रो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे।
ए यसले कस्तो इन्ट्रेस्टिङ नै बनाएन क्या, झन् यसले राम्रो गीत गाउँछ र राम्रो गीत गाइदिन्छ साँच्चै भनेको त सिरियस भएर एउटा गीत गा न राम्रो।
अब भोलि पर्सि हाम्रो नयाँ भ्लग आउँछ, कृपया त्यसमा चाहिँ अलिकति रमाइलो गरौँला।
ल ल अर्को पालि अब हामी गर्ने भोलि अथवा पर्सि के को गर्ने भन्नु ल, करेन्टको
आज अलिक पर्सि अब के करेन्ट चाउचाउको अब हामी लिएर आउँदैछौँ। अहिलेलाई हामीलाई बिदा दिनुहोस्, धन्यवाद। लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्,
लु भयो। यो चाहिँ जस्तो हाम्रो मेमोरीको लागि मात्रै बनाएको क्या, त्यो युट्युबमा हालेर आयौँ गर्नको लागि पनि होइन, नो सब्सक्राइब नो के पनि भन्ने होइन।
माया गरिदिनुहोस्, त्यति नै छ।
अनि यदि नयाँ नयाँ सब्सक्राइबरहरू जोडिनु भएको छ र अनि कोही कोही यसो हाम्रो भाइहरू हुनुहुन्छ भने चाहिँ यहाँ
कमेडी।
मेरो बहिनी खाली छ भनेर भन्नु अरे क्या, जस्तो जिस्काइदिएको क्या यसलाई। ल आज हामीले यत्तिकै यो च्यालेन्ज गरेको क्या यत्तिकै। अनि यो मैले हालेको पनि भिडियो पहिले मैले पछि आफूले आफू म सधैँ पनि भन्ने गर्छु एउटै कुरा, म यो मैले यत्तिकै युट्युबर भएर युट्युबमा हाल्ने अथवा भ्यू कमाउने भन्दा पनि यो मैले चाहिँ भोलि गएर आफूले आफूलाई फर्केर हेर्दाखेरि यो आफ्नो यो भिडियोहरू हेर्दाखेरि मेमोरी हुन्छ, रमाइलो लाग्छ हेर्नलाई भनेको हिसाबले मात्रै मैले यो बनाएको। यो त्यत्तिकै हाम्रो यत्तिकै छ, यत्तिकै यत्तिकै नर्मल छ। सो आजको चटपटे च्यालेन्ज यस्तै भयो, यसले हार्यो। च्यालेन्ज गरिसकेपछि अर्को पालिको च्यालेन्ज गर्न त म तपाईँलाई दिदी यो पालिको चटपटे च्यालेन्जमा मैले हारेँ, अब अर्को पालि चाहिँ जित्छु भनेर च्यालेन्ज गर्न।
म सबै कुराको च्यालेन्ज एक्सेप्ट गर्न, तर यो पिरोको आइटममा अलिकति म सक्दिनँ पिरो खान, त्यति नै हो।
अनि त्यसो भए अर्को चाहिँ केमा चाहिँ गर्न सक्छस् त लु भन्न त, मलाई च्यालेन्ज दियो नि त, त्यही गरौँ न ल
अब के कुरामा आयो,
छिटो।
अब केही कुरा नयाँ कुरा लिएर आउँछौँ हामी।
कस्तो बोरिङ छ भने नि यसो अलिकति इन्ट्रेस्टिङ बनाऊँ न त मेरो भिडियोलाई पनि गर्ने। ल है मलाई टक्कर दिने च्यालेन्ज दिने होस् न त भनेर भने सिधै सुरुमै खान सक्दैन भन्छ नि, योसँग के च्यालेन्ज गर्नु है, मुकबाङ भिडियो ल्याउनु होला त्यसो भए। एनिवे यति भन्दै अब अहिलेलाई चाहिँ म यो भ्लगलाई अथवा यो भिडियोलाई यहीँ एन्ड गर्छु। अनि हजुरहरूलाई कस्तो लाग्छ, जस्तो मन परे पनि नमन परे पनि मन पराइदिनु, लाइक गरिदिनु होइन। अनि त्यसपछि अर्को पालि अब के भिडियो हुन्छ लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि चाहिँ stay safe,
Love you, I love you भन्नु।
धेरै माया, उडी उडी चुप्पा, त्यो यो क्या काइली भ्लग्समा भन्छ क्या अर्जुन दाई भन्ने छ, अनि उनीहरूले 1000 लभ्स अरे उडी उडी चुप्पा अरे भनेर यसरी गर्थ्यो।
यस्तै के गर्ने?
आफूलाई त्यस्तो भन्ने पनि कहिले कहिले, किनभने युट्युबमा फ्यामिली नै धेरै हुनुहुन्न नि त, छैन नि त फ्यामिली नै, उयो आफूले आफूलाई उडी उडी चुप्पा। ल बाई बाई।